राज संस्थालाई फाले नेपाली जनताले र त्यो भूत भइसकेको स्थिति छ, जनता पछाडि फर्किँदैन। कसैले दिवा सपना देख्न सक्लान्, कसैले मनका
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त राज संस्थाकै बारेमा वकालत गरिरहनु छ नि।
लड्डु घिउसँग पनि खालान् हो, कसैले चाहिँ अब सपनाहरू देख्न पनि पाउँछन्, देख्न सक्छन् र कतिपय पश्चगमनकारीहरूले त्यो वकालत पनि गर्लान्, तर मुलुक पछाडि जाँदैन, मुलुक अगाडि बढ्छ।
प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन पूर्व राजा ज्ञानेन्द्रले एउटा अभिव्यक्ति दिनुभयो, उहाँले शुभकामना सहित एउटा अभिव्यक्ति दिनुभयो, सायद अब समय आएको हुनसक्छ, तपाईँहरू यदि देशमा परिवर्तन चाहनुहुन्छ भने हामीलाई साथ दिनुहोस् भनेर जुन खालको अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? के फेरि नेपालमा राजतन्त्र सम्भव छ?
नेपालमा राजतन्त्र 240 वर्षसम्म चल्यो र जनताले त्यो राजतन्त्र, निरङ्कुश राजतन्त्रलाई फाले र राज संस्थालाई फाले नेपाली जनताले, र त्यो भूत भइसकेको स्थिति छ, जनता पछाडि फर्किँदैन। कसैले दिवा सपना देख्न सक्लान्, कसैले
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त राज संस्थाकै बारेमा वकालत गरिरहनु छ नि।
मनका लड्डु घिउसँग पनि खालान् हो, कसैले चाहिँ अब सपनाहरू देख्न पनि पाउँछन्, देख्न सक्छन् र कतिपय पश्चगमनकारीहरूले त्यो वकालत पनि गर्लान्, तर मुलुक पछाडि जाँदैन, मुलुक अगाडि बढ्छ।
तर वर्तमान जुन व्यवस्था छ, तपाईँले त भन्नुहुन्छ वर्तमान व्यवस्था ठिक छैन भनिरहनुहुन्छ होइन, तर यो व्यवस्थाले कारणले त राज संस्था पुनर्स्थ हुन सक्छ जस्तो देखिन्छ नि,
मुलुक अब हो, मुलुक हो, म भन्दैछु यहाँ अहिलेको व्यवस्था ठिक छैन। यो दलाल संसदीय राज्य व्यवस्थाको अन्त्य पछाडि मुलुकमा समाजवादी गणतन्त्र स्थापना हुन्छ, मुलुक पछाडि जाँदैन। र यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति आज यी सबै विदेशी उत्पीडनबाट मुलुकलाई स्वाधीन बनाउनको निम्ति या यी मुलुकका सङ्कटहरूबाट मुलुकलाई मुक्त गर्नको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति अपरिहार्य छ, जरुरी छ।
राजतन्त्र आउँदैन।
र राष्ट्रिय मुक्ति क्रान्ति मार्फत विदेशी उत्पीडनबाट पनि मुलुकलाई हामी मुक्त गर्न सक्छौँ, स्वाधीन नेपाल हामी निर्माण गर्न सक्छौँ, निर्माण गर्छौँ र त्यसै गरी समाजवादी गणतन्त्र नेपाल हामी स्थापना गर्छौँ। मुलुक पछाडि जाँदैन, मुलुक अगाडि बढ्छ। कसैले दिवा सपना देख्दैमा, केही पश्चिमनकारीहरूले चाहिँ तपाईँको ती कुरा बोल्दैमा फेरि तपाईँको चाहिँ मुलुक पछाडि जान्छ या राज संस्था आउँछ भन्नु त्यो बेकारको चाहिँ तपाईँको चाहिँ मनको लड्डु घिउसँग खानु बराबर बाहेक अरू केही हुन्न। जनता पछाडि फर्कन चाहँदैनन्, जनता अगाडि बढ्छन्, जनताले चाहिँ जहिले पनि अग्रगमन चाहन्छन्, जनता स्वाधीन समाजवादी गणतन्त्र नेपाल जनताले चाहन्छन्।
ओके, कार्यक्रमको अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
आज मुलुक चरम सङ्कटमा फसेको छ। रोग, भोक, अभाव, अशिक्षाबाट नेपाली जनता ग्रसित छन् र दलाल संसदीय राज्य व्यवस्थाको चुनावको चक्रव्यूहले मुलुकलाई थिलो थिलो बनाएको छ। गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीबाट नेपाली जनता विमुख हुनु परेको छ। युवा नौजवानहरू भविष्य नदेखेर विदेशिन बाध्य विवश छन्। त्यसो हुँदा आज यो सबै सङ्कटको मूल कारक यो दलाल संसदीय राज्य व्यवस्था नै हो। जबसम्म दलाल संसदीय राज्य व्यवस्थालाई हामीले खरानी बनाउँदैनौँ, यसलाई फाल्दैनौँ, तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन। हामीसँग अथाह स्रोत छ, साधन छ, हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, सबै चिज छ। प्राकृतिक रूपमा नेपाल अति सुन्दर छ, सगरमाथाको देश। हामीसँग अथाह स्रोत र साधनले भरिपूर्ण हामी छौँ, तर पनि आज हामी अभावको जीवन जिउन बाध्य विवश छौँ। आज हामी सङ्कटको भुमरीमा फस्न बाध्य विवश छौँ। दलाल संसदीय राज्य व्यवस्थाका कारण आज यहाँका केही मुठीभरका सामन्त तस्कर भ्रष्टहरूको आज रजाई चलिराखेको स्थिति छ र आफू सत्तामा पुग्न र सत्तामा टिक्नको लागि मुलुकको स्रोत र साधनलाई विदेशीलाई कौडीको भावमा बेचेर सुशासनको कुरा गर्छन्, समृद्धिको कुरा गर्छन्। नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा लगेर बेच्छन्, युवा नौजवानहरूलाई विदेशमा लगेर बेचेर त्यहाँबाट आएको रेमिट्यान्सले आफ्नो लुटको स्वर्ग मचाउन चाहन्छन्। त्यसो हुँदा यो मुलुकको स्वाधीनताको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको विकासको निम्ति, यो मुलुकको सुशासनको निम्ति, यो मुलुकमा साँच्चै जनताको अधिकार स्थापित गर्नको निम्ति एकपटक नेपालमा क्रान्ति जरुरी छ। एकपटक नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति अपरिहार्य बन्न पुगेको छ। त्यसो हुँदा म स्वदेशमा रहेका सबै मजदुर, किसान, उत्पीडित, उपेक्षित, सदियौंदेखि उत्पीडनमा परेका दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम लगायत सबैलाई एकचोटि राष्ट्रिय मुक्ति क्रान्तिमा गोलबन्द हुनको लागि पनि म अपिल गर्छु। विदेशमा रहेका युवा नौजवानहरूलाई आफ्नै स्वदेशमा, आफ्नै मातृभूमिमा फर्केर राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुनको लागि पनि अपिल गर्छु। र राष्ट्रिय मुक्ति क्रान्तिले मात्रै यो मुलुकलाई स्वाधीन बनाउने छ, समृद्ध बनाउने छ, विकसित बनाउने छ, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नेछ, निजीकरणको अन्त्य गर्नेछ, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निशुल्क र सर्वसुलभ गराउनेछ, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका निजीकरण, व्यापारीकरण, दलालीकरण र माफियाकरणको अन्त्य गर्नेछ। यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति मार्फत हामीले स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्नु आजको अपरिहार्यता बन्न पुगेको छ। र त्यसकारण राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुँदै तपाईहरुले आफ्नो ठाउँबाट साथ सहयोग र भूमिका निर्वाह गर्नको निम्ति पनि सबै देशभक्त नेपालीहरू, सबै क्रान्तिकारीहरू, सबै परिवर्तनकारीहरू, सबै क्रान्तिकारी, सबै कम्युनिस्टहरू, सबै यो मुलुकको आमूल परिवर्तन चाहनेहरू, सबै यो मुलुकको सुशासन समृद्धि चाहनेहरू, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पार्टीको तर्फबाट विशेष अपिल पनि गर्न चाहन्छु।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।